नमस्कार, कार्यक्रम उज्यालो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी उज्यालो संवादमा रहेर विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामी कहिले राजनीतिको विषय, कहिले शिक्षाको विषय, कहिले कृषिका विषय, विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामी यस्तै सैनामैना नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री भुवन बहादुर क्षेत्रीजी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिनचर्याहरू कसरी बितिराखेको छ यो पछिल्लो चरण तपाईँको?
रमेशजी, वडामा जनतासँग वास्तवमै भन्ने भने 10 बजेदेखि 5 बजेसम्म जनतासँग हाँस्दा हाँस्दै र बोल्दा बोल्दै र जनता काम गर्दा गर्दै यसरी नै चाहिँ मेरो चाहिँ दिन बितिरहेछ।
पछिल्लो चरण चाहिँ आम रूपमा प्रश्न उठिराखेको, प्रश्न गरिराखेको, आम पब्लिकले पनि गरिराखेकै हुन्छन् अरू ठाउँमा पनि। अलि बढी वडा अध्यक्षहरू 10-4 बजेसम्म कार्यालयमा नबस्ने, अलिक कहिलेकाहीँ भेट्न जाँदाखेरि नभेटिने र अरू कार्यक्रममा अतिथि बन्ने जुन जाने चलनले प्रश्न गरिराखेका हुन्छन्, तपाईँको वडामा चाहिँ कसरी त्यसलाई व्यवस्थापन गरिराख्नु भएको छ समय?
मैले जनतासँग पनि कुनै कुनै कार्यक्रममा म जान्छु, धेरै जस्तो चाहिँ कार्यक्रममा मलाई यो अतिथि चाहिँ बन्न मलाई ज्यादै मन नभएको कारणले गर्दा पनि म धेरै अतिथि बन्न म जाँदिनँ। म 10 बजेदेखि 2 बजेसम्म मलाई अन्य कुनै पनि कार्यक्रममा नबोलाउनुहोस्, किनकि म जनताकै चाहिँ काम गर्नुपर्छ, अफिसमा बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ लाई नबोलाउनु र म आउँदैन पनि भनिरहेको छु। अन्य चाहिँ वडा अध्यक्षज्यूहरूको त मैले अब धेरै कुरा चाहिँ नगरौँ, अब उहाँहरूको चाहिँ समय मिलाएर चाहिँ उहाँ चाहिँ जानुहुन्छ। तर चाहिँ मेरो वडा अलि ठुलो भएको कारणले गर्दाखेरि मलाई धेरै अतिथि आसन ग्रहण गर्न चाहिँ खासै मलाई चाहिँ मिल्दैन। म किनकि 10 बजेदेखि जनता चाहिँ वडामा आउने र चाहिँ जनताको काम गर्न
अलि सेवाग्राहीहरूको चाप पनि यो वडामा सबैभन्दा बढी मतदाता भएको, जनसङ्ख्या भएको वडा भएको कारणले पनि चाप अलि बढी परेको हो।
यो यसमा एकदमै बढी छ, किनकि सैनामैनाको सबैभन्दा ठुलो वडा पनि चाहिँ यो पर्यो। त्यस कारणले गर्दाखेरि जनताको अब हजुरसँगै चाहिँ अघि नै चाहिँ 1 घन्टा पहिला नै अब यो यसो बसेर चाहिँ यसो केही गुनासाहरू गरौँ भन्ने चाहिँ लाग्थ्यो, त्यही पनि चाहिँ जनताको चाहिँ चापले गर्दाखेरि 1 घन्टा चाहिँ ढिलो भइसक्यो, यस्तो चाहिँ छ।
चापाचापमा हुनुहुन्छ। जस्तो तपाईँहरूले यो निर्वाचित भइसकेको पनि करिब करिब 30 महिनाको हाराहारीमा पुगिसकेको छ। यो वडा अध्यक्ष हुँदाखेरि चाहिँ यो अनुभव के रहेछ, कतिको सहज हुँदो रहेछ?
यो मलाई त वास्तवमै भन्ने भने वडा अध्यक्ष नहुँदा र हुँदामा पनि मलाई त काम गर्न एकदम चाहिँ सहज छ, या मलाई कुनै रोकटोक यो वडामा चाहिँ छैन। म एकदमै चाहिँ यो म अझै पनि आजको दिनसम्म म वडा अध्यक्ष हो जस्तो चाहिँ मलाई चाहिँ वास्तवमै भन्ने भने चाहिँ लाग्दैन चाहिँ। अब जनतासँग जसरी चाहिँ पहिला चाहिँ प्रस्तुत थिएँ, अहिले पनि म त्यसरी चाहिँ प्रस्तुत भइरहेको छु र जनताको काम पनि मैले सहज तरिकाले चाहिँ गरिरहेको छु। त्यस कारणले गर्दा मलाई त्यस्तो वडा अध्यक्ष हो भन्ने मलाई अहिले आजको दिनसम्म मलाई चाहिँ फिल चाहिँ छैन।
जस्तो कि अब वडा अध्यक्ष भनेको त स्थानीय तहको चाहिँ मन्त्री हुन् भनेर पनि भनिन्छ। यो मन्त्रीको रूपमा पनि वडाकै अध्यक्षलाई लिइन्छ अथवा कार्यपालिकामा मन्त्रीको भूमिकामा त्यहाँ हाम्रो बैठकमा आफ्ना एजेन्डाहरू राख्ने, अझै खास गरी भन्यो भने त विशेष समितिहरू बनाएर विभिन्न समितिहरूको संयोजक पनि वडा अध्यक्षलाई दिने चलन छ, त्यो अथवा मन्त्रीकै काम हो। यो भूमिकामा तपाईँले पाएको अधिकारहरूलाई प्रयोग गर्ने र जनतालाई सेवा दिने विषयमा ती अधिकारहरू पर्याप्त छन् जस्तो लाग्छ या तपाईँलाई अझै थप अधिकारहरू भएको भए हामीले धेरै गर्न सक्थ्यौँ?
होइन, पर्याप्त चाहिँ छ। अब अझै एउटा चाहिँ अधिकार चाहिँ थोरै आफूले नै चाहिँ कार्यविधि बनाएर र यो वडालाई यसरी चाहिँ चलाउन चाहिँ खोज्ने खालको जस्तो र दिने खालको भयो भने र हामीले चाहिँ केही कार्यविधि बनाएर काम गर्न पाउने हो भने अझै चाहिँ हुन्थ्यो। तर चाहिँ अरू सबै अधिकार त छ, तर चाहिँ हामीमा एउटा अधिकार के छैन भन्दाखेरि सिर्फ नगरपालिकाले चाहिँ गरेको कामहरूलाई मात्रै हामीले कार्यान्वयन चाहिँ गर्ने हो, उहाँहरूले बनाएको नियम अनुसारै चाहिँ हामीले चाहिँ चल्नुपर्ने हुन्छ।
जे होस्, आर्थिक अधिकार नहुँदा पनि नीतिगत रूपमा र वडाले दिने सेवा सुविधामा मात्रै तपाईँहरूको बढी हात हुन्छ भन्न खोज्नुभएको।
हजुर हजुर, त्यही नै हो।
अब वडा अध्यक्ष भएको पनि यतिका महिना भइसक्यो।
यो तपाईँहरूले बनाएको तिनवटा बजेट तपाईँहरूकै नेतृत्वमा बनिसक्यो, अहिले कार्यान्वयनको चरणमा छ तेस्रो बजेट, अब दुईवटा मात्रै बाँकी। यो तेस्रो बजेट बनाउँदै गर्दाखेरि साँच्चीकै जनताले देख्ने गरी बुझ्ने गरी तपाईँले के के काम गर्नुभयो?
यो तेस्रो बजेटमा चाहिँ आउँदै गर्दा मैले फर्स्टको बजेटमा पनि 1 करोड 20 लाख रुपियाँ मेरो सैनामैना वडा नम्बर 1 को बजेट थियो र यो वडाकै बजेट, त्यसमध्येबाट पनि हामीले काम गरेर पनि थोरै रकम चाहिँ बचाउन पनि सफल भएको छौँ। हामीले चाहिँ 7,58,000 रुपियाँ पनि हामीले बचाएर फेरि यो 79-80 को बजेटबाट त्यो बचाएको रकमले अहिले मैले सैनामैना नमुना पार्क भनेर चाहिँ मैले एउटा चाहिँ पार्क बनाउँदैछु। त्यो पार्कमा चाहिँ त्यो अहिले 7,58,000 रुपियाँ अहिले हामीले खर्च चाहिँ गर्दैछौँ। हामीले यसरी काम गरिरहेको छौँ। एउटा कुरा अहिले मैले यो हाम्रो पश्चिमकै सबैभन्दा ठुलो यो हाम्रो बोलबम मन्दिर, यो तीर्थहरूलाई चाहिँ एकदम चाहिँ अप्ठ्यारो परेको कारणले गर्दाखेरि मैले अहिले हजुरको अर्को संस्था फेरि हाम्रो सैनामैना 1 मा रहेको प्राकृतिक चिकित्सालय केन्द्र हजुरको चाहिँ बोलबम मन्दिरदेखि रानी बगिया चोक र रानी बगिया चोकदेखि प्राकृतिक चिकित्सालयसम्मको लागि मैले अहिले राम्रो अवधारणा लिएर आएको छु। त्यहाँ चाहिँ फुटपाथ सहितको चाहिँ बाटो त्यो भयो भने जनता चाहिँ सधैँभरि चाहिँ लाई चाहिँ हिँड्न सहज हुने, यतातिर आएर हस्पिटल पनि आउन मिल्ने र उतातिर चाहिँ बोलबम मन्दिर पनि जान मिल्ने, यो खालको चाहिँ अहिले चाहिँ अवधारणा मैले चाहिँ लिएर आएको छु यो बजेटबाट। र दुईवटा यो भए। अर्को अहिले ठुलो बजेट अहिले त हाम्रोमा वास्तवमै भन्ने भने जनताले यो बजेट त भर्खर त देखिन्न, तर चाहिँ यो वर्षको लास्टतिर जनताले अनुभूत हुने गरी मैले परदेशबाट मात्रै चाहिँ 26 वटा त बाटोलाई मात्रै चाहिँ हजुरको चाहिँ सैनामैना 1लाई चाहिँ परेको छ।
त्यही त कि तपाईँले यो अझै यसमा मैले क्रस गर्न खोजेँ, तपाईँले निर्वाचित भएको पहिलो वर्षमै यताकता मिडियाहरूमा पनि आइराखेको थियो, जुन मैले आफ्नो वडामा भएका पुरै चाहिँ बाटोहरू मेरो कार्यकालभरिमा मैले पिच गरेर बाटो राम्रो बनाएर सक्छु भनेर त प्रतिबद्धता पनि गर्नुभएको थियो। आज त्यही अनुसार अहिले अनुरूप भन्दै पनि हुनुहुन्छ। साँच्चै कि यो चाहना हुने हो भने गर्नका लागि त केहीले रोकिँदैन भन्ने चाहिँ तपाईँले उदाहरण प्रस्तुत गर्नुभयो।
पुरानो कुरा कोट्याइहाल्नु रमेशजी, मैले ले चाहिँ पिच नाली सबै सिद्धाउँछु भने होइन, मैले कम्तीमा पनि सैनामैना 1 को 350 वटा बाटो धुलो मुक्त गराउँछु भन्ने चाहिँ मेरो चाहिँ हिलो मुक्त गराउँछु भन्ने मेरो चाहिँ
योजना थियो।
घोषणै हो मेरो चाहिँ। तर त्यही अनुसारले चाहिँ मेरो काम भइरहेछ।
त्यसै अनुरूप अहिले बजेटलाई मार्फत गरिराख्नु भएको
तर यो दुईटा मेरो बजेट कार्यान्वयन भइसकेको छ। अब तिनवटा बजेट मेरो चाहिँ दुईवटा आउन बाँकी छ, यो एउटा चाहिँ कार्यान्वयनमा चाहिँ जाँदैछ। तर मेरो चाहिँ अवधिसम्म मैले चाहिँ 350 वटा बाटोलाई नै चाहिँ मैले चाहिँ हिलो मुक्त चाहिँ गर्नेछु भन्ने पनि मैले आजको दिन पनि मैले भन्न चाहन्छु।
छ। जस्तो कि वडामा अब एउटा क्षेत्र मात्रै हेरेर नहुने, जस्तो कि शिक्षा, स्वास्थ्य अनि यातायात, बाटो, विद्युत पोलका कुराहरू, यिनै कुराहरू न मानिसहरूलाई चेतनाको स्तरलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित हुने वडा हो। यो समग्र चिजलाई एकैचोटि सिलसिलेबार सँगसँगै लैजानको लागि चाहिँ कसरी योजनाबद्ध रूपमा तपाईँले काम गरिराख्नु भएको?
यस्तो छ हाम्रो यो शिक्षाको कुरा गरिहाल्नुभयो। शिक्षामा पनि हाम्रो वडामा चाहिँ दुईवटा स्कुल, दुइटै मावि, एउटा सैनामैना मावि, एउटा दुर्गा भवानी मावि छ, मेरै वडामा चाहिँ छ।
जुन तपाईँकै वडामा नमुनाको रूपमा पनि अगाडि बढिरहेकै छ।
वास्तवमा अहिले नमुनाकै रूपमा छ। अहिले सबैभन्दा चाहिँ बढी विद्यार्थी 2600 विद्यार्थी त अहिले हाम्रो यो सैनामैना माविमै चाहिँ विद्यार्थीहरू छन्। तर चाहिँ हामी कहिले कसो गएर चाहिँ त्यहाँ अनुगमन गरिन्छ, गर्दाखेरि त्यहाँ एकदमै चाहिँ राम्रो र शिक्षा दिएको चाहिँ मैले चाहिँ देखिरहेको छु। हाम्रो बसाइ भइरहेको छ, यसो छलफल पनि भइरहेको छ चाहिँ, तर हुँदाखेरि त एकदम राम्रो चाहिँ चलिरहेछ। फेरि राम्रो गर्ने मान्छेलाई चाहिँ राम्रो गर्न पनि दिन पनि पर्छ भन्ने चाहिँ छ। हामीले यसरी चाहिँ गइरहेछौँ।
कहिलेकाहीँ यो नगर परिषदमा तपाईँहरू सहभागी पनि हुनुहुन्छ। यो नगर परिषदमा सहभागी हुँदै गर्दा र आफ्ना कुराहरू राख्दाखेरि जनताको हितको लागि होइन हाम्रो वडामा हाम्रो क्षेत्रमा चाहिँ यो यो गर्नुपर्छ भनेर तपाईँले कहिलेकाहीँ त्यो नगरसभामा अलिक तितो पिरो भएरै आफ्नो जनताको पक्षमा बोल्न परेको, वकालत गर्न परेको त्यस्तो सम्झना के के छन् अनुभवहरू?
हुन्छ, यो अब सबै कुरा चाहिँ त्यहाँभित्रको कुराहरू चाहिँ नभनौँ, तर चाहिँ कहिले कसो चाहिँ मैले त के हो भन्दाखेरि सैनामैना एकको हितमा मात्रै कुरा गर्ने हो। मलाई अहिले भर्खरै चाहिँ 2 को 3 को 4 को कुरा गर्न पर्ने त छैन, किनकि म एकको वडा अध्यक्ष भएको नाताले गर्दाखेरि मैले एकको हितमा मात्रै कुरा गर्न पर्यो। तर कुरै गर्दाखेरि कहिले कसो चाहिँ माग्दा अब हामीले त जति चाहिँ बजेट चाहिँ सैनामैना एकमा चाहिँ ल्याउन सकियो त्यति नै विकास हुने हो। त्यस कारण कहिले कसो चाहिँ टकराव चाहिँ हुन्छ त्यहाँ, नहुने चाहिँ होइन, किनकि बजेटको विषयमा फेरि बजेट त मलाई मात्रै चाहियो होइन नि त, बजेट त सबै चाहिँ 11 वडा अध्यक्षलाई चाहिँ चाहिएको। तर के छ भने अलिकति बढी ल्याऊँ भन्ने कुरा चाहिँ सबैको हुँदा हुँदै पनि, तर मुख्य गरी चाहिँ मेरो वडालाई चाहिँ अहिलेसम्मको स्थितिमा आउँदाखेरि अब 3टा बजेट आउँदाखेरि अहिलेसम्मको बजेट मेरै वडामा चाहिँ बढी चाहिँ आउने चाहिँ गरेको छ। र मेरो फेरि एकदमै त्यहाँको चाहिँ कार्यपालिकामा पनि मेरो प्रस्तुत हुने छुट्टै चाहिँ छ।
शैली र भूमिकाले पनि प्रभावित छन् भनौँ,
मैले हजुर मैले फेरि किनकि मैले धेरै बोल्ने सताउने गर्दैन, आफूलाई चाहिँ जे चाहिएको वडालाई त्यो मात्रै माग्ने गर्छु, त्यो माग्दाखेरि पाइन्छ पनि, त पाइराखेको पनि छ चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रो वडालाई चाहिँ जति चाहिने त्यति पाइएछ। त्यस कारण कहिले कसो चाहिँ हुने संवाद विवाद त्यो चाहिँ भइरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ छलफलमै चाहिँ भन्छ।
त्यो जनताकै पक्षमा भएको भएर फेरि त्यो नर्मल्ली नै हुने भयो।
हजुर हजुर।
यताकता यो पछिल्लो चरण तपाईँको वडामा हामीले पनि कहिलेकाहीँ चर्चा सुन्ने गर्छौँ बाहिर, सैना महिनाको वडा नम्बर 1 मा सङ्घ र प्रदेशबाट पनि सबैभन्दा बढी बजेट पार्न सफल वडा अध्यक्ष भनेर यताकता चोक चौरामा चर्चा गरिराख्ने चाहिँ यो के सम्बन्ध रहेछ तपाईँको यो केन्द्र र सङ्घसँग यत्रो धेरै बजेट ल्याउन सक्ने, अथवा यहाँ धेरै सङ्घ र प्रदेशमा त्यस्ता नेताहरू अरू पनि यहाँ छन् भनौँ, यहाँ कसरी यसलाई म्यानेज गरिराख्नु भएको छ?
यसमा यो वास्तवमा भन्दा के हो भने म निर्वाचित भइसकेपछि जनताले मलाई भोट हालेको नि यहाँ सबै जनताले भोट हाले हो। यो होइन कि म माओवादी केन्द्रबाट निर्वाचित भए तापनि मलाई मत राख्दाखेरि त एमाले, काङ्ग्रेस, माओवादी यी सबै जनताले चाहिँ यहाँ चाहिँ मत राखेको हो। त्यस कारणले गर्दाखेरि मैले पनि यहाँ कुनै चाहिँ पार्टीलाई चाहिँ त यो होस् त्यो होस् भनेर मैले भन्दिनँ। माथि बजेट माग्ने क्रममा पनि कर्मचारी साथीहरूसँग, अब जुन यहाँका जनप्रतिनिधि हुनुहुन्छ चाहिँ अब उहाँहरूसँग, राजनीतिक दलसँग, यी सबैजनालाई चाहिँ मिलाएर चाहिँ हामी चाहिँ बजेट माग्न चाहिँ जान्छौँ। अब त्यस कारणले गर्दाखेरि पनि होला। अब मैले फेरि के छ भने बजेटको बेलामा चाहिँ यो प्रदेशमा चाहिँ मुख्यमन्त्री माओवादी केन्द्रका जोखराज मोहरा चाहिँ हुनुहुन्थ्यो, उहाँलाई मैले आफ्नै चाहिँ वडामा लिएर आएर यहाँ धेरै समस्याहरू छन् पनि चाहिँ भनेको थिएँ। एउटा कुरा फेरि सबै चाहिँ पार्टीका चाहिँ दलका साथीहरूले पनि चाहिँ धेरै सहयोग गर्ने र कर्मचारी साथीहरूले पनि चाहिँ सहयोग गर्ने र अन्य साथीभाइले पनि सहयोग गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ बजेट चाहिँ आउन चाहिँ सफल भएको वास्तवमै भन्ने भने
त्यही त, अहिले त तपाईँको सङ्घ र प्रदेशको बजेट हेर्दाखेरि वडामा छुट्टिने नगरले छुट्याउने बजेटभन्दा बढी त तपाईँ सङ्घ र प्रदेशबाट पाइराख्नु भएको छ।
यो त वास्तविक यो त धेरै छ।
यो चाहिँ
हेर्नु, हामी त लगभग लगभग चाहिँ 11 करोडको हाराहारीमा त प्रदेश र चाहिँ हजुरको चाहिँ सङ्घको बजेट मेरो वडामा छ। वडाको आफ्नै बजेट 79,53,000 रुपियाँ छ। नगरपालिकाले पनि छुट्टै आफ्नो बजेट यो वडालाई चाहिँ लगभग लगभग 60 लाखको हाराहारी चाहिँ मेयर साहबले पनि चाहिँ यहाँ चाहिँ यो वडालाई केही गर्नुपर्छ है भनेर चाहिँ फणेन्द्र प्रसाद शर्माजीले पनि चाहिँ यहाँ चाहिँ दिनुभएको छ। विकासको क्रम त तीव्र तरिकाले चाहिँ 1 नम्बर वडामा चाहिँ भइरहेको छ।
जे होस् नमुना वडाको रूपमा पनि तपाईँले प्रस्तुत गर्न अगाडि बढिराख्नुहोस् भन्नु पर्यो।
एकदमै हामीले यो बजेट यो बाटाघाटा मात्र नभएर जनतालाई दिने सेवा सुविधा पनि हामीले हाम्रो त सोचै के छ भनेपछि जनता चाहिँ वडामा आएपछि 5 मिनटमा सबै काम गरेर पठाउनु पर्छ भन्ने चाहिँ हाम्रो नेचर हो वास्तवमा चाहिँ।
जे होस्
यही स्वरूप चाहिँ जनताको काम पनि चाहिँ भइरहेछ।
सेवा प्रवाहलाई अलिक बढी प्राथमिकतामा राख्नु भएको छ।
हजुर हजुर
जुन वडामा आइसकेपछि झन्झट नहुने, तपाईँले छिटो फाइल अगाडि बढाउने र पठाउने काममा दत्तचित्त भएर लाग्नु भएको छ भन्नु पऱ्यो।
हजुर हजुर।
जस्तो कि तपाईँकै आफ्नै वडामा शैक्षिक हबको रूपमा पनि महत्त्वपूर्ण विद्यालयको नाम अहिले चर्चा लिनुभयो, धार्मिक हिसाबले पनि बोलबम यो जुन दोस्रो पशुपतिको रूपमा पनि चिनिएको यही वडाभित्र हजुरकै वडामा छ। यावत वन क्षेत्र, तपाईँको प्राकृतिक स्रोत साधनहरू पनि छन्, खोला नाला पनि छन्। यी सबै कुरालाई चाहिँ बिस्तारै सँगसँगै विकास गर्दै लैजाने को लागि तपाईँले सारेका योजनाहरू के के छन्?
यस्तो छ, वनतिर त हाम्रो खासै अब झुट बोल्न हुँदैन। वनतिर हाम्रो खासै चाहिँ अधिकार पनि चाहिँ खासै पर्दैन। यो भन्नलाई चाहिँ जनताले चाहिँ धेरै अधिकार छ वडा अध्यक्षसँग भन्ने त चाहिँ त्यो लाग्छ, तर वास्तवमै भन्ने भने हाम्रो अधिकार नै सिफारिसभन्दा चाहिँ अन्य अधिकार चाहिँ हामीसँग चाहिँ छैन। एउटा कुरा फेरि हामीले चाहेर पनि सबै कुरा चाहिँ गर्न चाहिँ सकिँदैन, किन भन्दा हामीसँग बजेट पर्याप्त चाहिँ हुँदैन चाहिँ वास्तवमा चाहिँ।
सीमिततामा रहेर काम गर्नुपर्ने बाध्यता त छँदैछ।
एकदम। अब 79 लाख रुपियाँले हामीले कति चाहिँ हजुरको चाहिँ विकास गर्ने हो? 79 लाख रुपियाँले अब हामीले यी सबै चाहिँ यो सैनामैना 1 को अब हाम्रो चाहिँ वडामा 15वटा त टोल विकास संस्था छ। यी टोल विकास संस्थालाई सबैलाई चाहिँ समेटेर हामीले चाहिँ बजेट बनाउने गर्छौँ र समग्र रूपमा चाहिँ गर्दा खोलाहरू, कुलाहरू, हजुरको चाहिँ खानेपानी यी सबमा चाहिँ हामीले चाहिँ कहीँ न कतैबाट चाहिँ विकास चाहिँ गरिरहेका छौँ। अब हजुरको अहिले नै दानव नदीले हामीलाई चाहिँ 4 ठाउँमा चाहिँ एकदम नोक्सानी चाहिँ पुर्याइरहेको छ र एक ठाउँमा चाहिँ हामीले तटबन्धनको चाहिँ व्यवस्था गरिरहेका छौँ, गरिसक्यौँ र अझै चाहिँ 3 ठाउँमा व्यवस्था गर्न चाहिँ बाँकी छ र माग पनि चाहिँ भइरहेछ। सायद यही सिजनमा चाहिँ र यही आउने चाहिँ वर्षसम्मै हजुरको चाहिँ तटबन्धन हुने सम्भावना चाहिँ छ। यसरी चाहिँ खोला नाला यसरी हेरेर तर हाम्रो चाहिँ ठुलो नोक्सान वास्तवमा भन्दा नि चाहिँ दानव नदीले गरिरहेको स्थिति पनि छ।
प्राकृतिक विपत्तिको रूपमा खोला नाला भइसकेपछि स्वत त्यसले कटान गर्ने कुरा त र त्यसलाई रोकथामको लागि पनि तपाईँहरू पाइला चालिराख्नु भएको छ भन्नु पऱ्यो। यो 30 महिनाको अवधिमा तपाईँले जे जे काम गर्नुभयो यो त छँदैछ। यसपछि तपाईँको अब दुईटा बजेट तपाईँकै नेतृत्वमा बन्दैछ। अब सायद समयको हिसाबले पनि 2.5 वर्ष अब अवधि छ। यो अवधिमा यो सैनामैना वडा नम्बर 1 लाई यस्तो बनाएर छोड्छु, नमुना बनाउँछु अथवा यो चरणमा पुर्याउँछु भन्ने तपाईँले बुनेका सपनाहरू के के छन्?
यस्तो छ, यो मुख्य त हामी चुनाव चाहिँ लड्ने भन्दा पहिल्यै, निर्वाचित हुनेभन्दा पहिल्यै म निरन्तर रूपमा चाहिँ सामाजिक काममा चाहिँ जोडिराख्ने व्यक्ति हो र म सरसरै चाहिँ यो टोलभित्रभित्र चाहिँ घुमेर हेर्दाखेरि सबभन्दा ठुलो समस्या त मैले चाहिँ बाटो देखेँ। एउटा चाहिँ विद्युतको चाहिँ हजुरको समस्या, तार छैन, पोल छैन, यो समस्याहरू चाहिँ देखेँ। यो समस्या देखेँ लगत्तै चाहिँ मेरो चाहिँ उद्घोषै के थियो भन्दाखेरि हजुरको चाहिँ हिलो मुक्त नै भन्ने चाहिँ मेरो चाहिँ वास्तवमा चाहिँ मुख्य एजेन्डै मेरो चाहिँ यही नै हो वास्तवमा चाहिँ। अब हजुरको यो मैले त 100% मैले चाहिँ आफूले बोलेका, मैले फेरि कसैलाई चाहिँ जागिर लगाइदिन्छु, मैले फलाना यो गरिदिन्छु, कहीँ के गर्नु, मैले कसैलाई पनि चाहिँ यो चाहिँ भनेर चाहिँ मैले मत मागे होइन।
यो सपना अब करिब करिब पुरा गर्दै हुनुहुन्छ।
मैले मत मागे जनतालाई चाहिँ सिर्फ तार पोल हजुरको चाहिँ यो हिलो चाहिँ मुक्त गर्छु भन्ने चाहिँ मैले चाहिँ जनतासँग कमिटमेन्ट गरेको। यो कमिटमेन्ट चाहिँ मैले गरेको कुराहरू सबै पुरा चाहिँ हुन्छन्।
जे होस् आफ्नो कार्यकालभित्र ती जनतालाई गरेका कमिटमेन्टहरू पुरा गर्ने लक्ष्यमा छन् भन्नु पर्यो।
हजुर हजुर हजुर।
र हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। मैले सोध्नै खोजेको के हो भने यो सङ्घीय संरचनामा देश गइसकेपछिको तपाईँहरू दोस्रो कार्यकालको लागि वडा अध्यक्ष हुनुहुन्छ। कहिलेकाहीँ जनताका सेवा प्रवाहमा आउने कागजहरूमा सिग्नेचर गर्दै बखत वडा अध्यक्षहरूले मुद्दा खेप्नुपर्ने, अख्तियार धाउनुपर्ने र कहिलेकाहीँ कानुनी उल्झनमा चाहिँ फस्नुपर्ने जुन कहिले यताकता समाचारमा पनि आइराख्छन्। तपाईँलाई आफ्नो वडामा काम गरिराख्दा, सिग्नेचर गरिराख्दा त्यस्तो समस्याहरू आएको र यो चिज चाहिँ सरकारले, सङ्घीय सरकारले कानुनी बनाएर फेरिदियो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने त्यस्तो उदाहरणहरू चाहिँ के के छन्?
अनि त्यस्तो चाहिँ छैन। एउटा कुरा के छ भने आफू इमान्दार हुने हो भने कुनै चिजको चाहिँ समस्या छैन, सबै काम बन्छ। अब यहाँ सबै चिजका समस्याहरू आउँछन्, तर हामीले कुनै कुरा कानुनी पाटोबाट चाहिँ गएर काम गर्छौँ भने कुनै व्यवहारिक रूपमा पनि काम गर्छौँ। तर व्यवहारिक रूपमा काम गर्दा पनि एक्लै तर चाहिँ सबैजनासँग बुझेर भोलि बिहान कसैलाई अप्ठ्यारो नपर्ने तरिकाले जनताको कसरी चाहिँ सजिलो तरिकाले काम गर्न सकिन्छ त्यो तरिकाले हामीले काम गरिन्छ।
सामाजिक न्यायको सिद्धान्तमा रहेर तपाईँहरू
तर अझै चाहिँ फेरि मैले एउटा के भन्न चाहन्छु भने अब अधिकार त चाहिँ चाहिन्छ, तर एउटा कुरा के छ भने सम्पूर्ण अधिकार चाहिँ वडा अध्यक्षलाई दिने हो भने बाइचान्स चाहिँ हजुरको वडा अध्यक्ष नै बदमास निक्ल्यो भने त्यो जनताले चाहिँ फेरि के भोग्नु पर्छ? त्यस कारणले अधिकार त चाहिँ छैन,
अब फेरि हटाइहाल्न पर्ने ऊ पनि छैन प्रावधान। फेरि अब निर्वाचित एकचोटि भएपछि 5 वर्ष त जस्तो भए पनि उनी नै मान्नुपर्ने अवस्था छ।
मान्न पर्यो। तर त्यो चाहिँ के छ भनेपछि अधिकार त अझै पर्याप्त चाहिन्छ, तर चाहिँ वडा अध्यक्ष माथि पनि एकजना जस्तो चाहिँ जिल्ला समन्वयलाई अलिकति टाइट तरिकाले चाहिँ लैजाने हो भने र वडा अध्यक्षलाई अलिकति चाहिँ अझै पनि अधिकार दिने हो भने त्यो त राम्रो चाहिँ हुन्छ उनीहरूलाई। अहिले हेर्नुहोस्, सैनामैना 1मा हाम्रो चाहिँ एउटा दानव नदी र एउटा बमा खोला छ। हामीमा अहिले जनताहरू सबै हिलोमा हिँडिरहेको स्थिति पनि छ, तर हामीसँग बजेट छ, तर हामीमा खोला छ, त त्यही खोलाबाट चाहिँ हजुरको त्यहाँ उत्खनन गरेर यहाँ लिएर आएर जनतालाई सुविधा दिउँ भन्ने पनि यो अधिकार हामीसँग छैन। तर यस्ता अधिकारहरू त दिनुपर्ने हो खास भने नगर अब वडालाई नदिए पनि कम्तीमा पनि चाहिँ नगरपालिकासम्मलाई चाहिँ अधिकार दिन चाहिँ पर्ने हो। यसरी चाहिँ अधिकार दिँदै गर्दाखेरि पनि फेरि जिल्ला समन्वयलाई अलिकति
कार्यकारी भूमिका दियो भने अलिकति
दिने हो भने बल्ल अलि ठिक हुन्छ। तर सबै अधिकार वडालाई, सबै अधिकार नगरलाई दिने हो भने पनि यो समस्या हुन्छ कि जस्तो चाहिँ मेरो चाहिँ व्यक्तिगत चाहिँ धारणा चाहिँ वास्तवमा त्यो चाहिँ।
अनुभवमा चाहिँ हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। तपाईँले भन्नै छुटेका र त्यस्ता विषयवस्तुहरू जुन हामी अझै यो विषयवस्तुहरू अलिकति प्राप्तता भयो भने यहाँसम्म पुग्न सक्थ्यौँ अथवा त्यस्तो केही भन्न छुटेका विषयवस्तु छन् भने?
एउटा कुरा त हजुरलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामीले अहिलेसम्म गरेका कामहरू इमान्दार तरिकाले काम गरिरहेछ। मेरो 80-81 को बजेट सबभन्दा पहिला त मेरो 79-80 को बजेटमै चाहिँ हामीले चाहिँ हजुरहरूलाई नै बोलाएर हामीले चाहिँ पत्रकार सम्मेलन गरेर हाम्रो यत्रो पैसा बच्यो भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई चाहिँ पहिले बताएँ। 80-81 को बजेटमा पनि हामीले गरेको काम वास्तवमै भन्ने भने नगरपालिकाको इस्टिमेट अनुसारले काम गरेर पनि हामीले एक्स्ट्रा काम गर्दाखेरि 1242 मिटर चाहिँ काम हामीले चाहिँ बढी गरेछौँ। किनकि हामीले त बजेटलाई पनि चाहिँ अझै बचाएर हामीले बढी काम चाहिँ हामीले चाहिँ गरिरहेको स्थिति पनि चाहिँ छ। अब अर्को कुरा फेरि हामीले यो सैनामैना नगरपालिका वडा नम्बर 1 मा नापी नक्सा चाहिँ भइसकेको स्थिति पनि छ र 8वटा पूर्जा पनि हामीले चाहिँ बाँडिसकेको स्थिति पनि चाहिँ छ। बिचमा चाहिँ सरकार चाहिँ यताउता हुनाको कारणले गर्दाखेरि हजुरले गर्दाखेरि अलिकति चाहिँ यो सुकुम्बासी चाहिँ जग्गाहरूलाई चाहिँ पूर्जा चाहिँ बाँड्न अलिक सकिएन, नत्र भने मैले गर्ने र मेरो जनताको अधिकारप्रति चाहिँ गर्ने चाहिँ दायित्व भरिपूर्ण रूपमा चाहिँ निभाएको छु।
फेरबदल हुँदाखेरि सुकुम्बासी समस्या चाहिँ
नगरपालिकाबाट चाहिँ नगरपालिकामा कुनै चिज आयो भने सबभन्दा पहिला चाहिँ हजुरको चाहिँ त्यो नगरपालिकाको चिज सैनामैना 1मा चाहिँ ल्याउने कोसिस चाहिँ ल्याएको पनि छु वास्तवमा चाहिँ। त्यसै स्वरूप चाहिँ जनतालाई मैले चाहिँ त्यसरी चाहिँ सुविधा चाहिँ दिइराखेको स्थिति पनि छ।
हस्त, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी उज्यालो संवादमा थियौँ। उज्यालो संवादमा हामीले सैनामैना नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भुवन बहादुर क्षेत्रीजीसँग कुराकानी गर्नेछौँ। आजका हाम्रो यो निर्धारित समय सकिएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।